नेपाल क्रिकेट र नेपाली क्रिकेट फ्यानको लागि आयो एकदमै खुसीको खबर। सबैजना यो खुसीको खबर देखेर एकदमै खुसी। हाई साथीहरू, welcome our new video. तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यस्ता यस्तै न्युजहरू, यस्ता यस्तै खबरहरू म तपाईँलाई छिटोभन्दा छिटो दिनेछु। त तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला मन परेमा। त जाउँ आजको नयाँ खबरतिर। आजको खबर के रहेको छ भने नेपाली टिम र नेपाली फ्यानहरूको लागि एकदमै खुसीको खबर के छ भने आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलले नेपाललाई दिएको छ एकदमै बिग अवार्ड। त्यो अवार्ड भनेको ICC digital fan engagement of the year दिएको छ। यसको मतलब के हो भने नेपाली फ्यानहरूले नेपाल क्रिकेटलाई एकदमै ज्यादा माया गरेकोले र साथसाथै विश्वमै नेपाली क्रिकेटको र नेपाली फ्यानहरूले नेपाललाई एकदमै सपोर्ट गरेको कारणले गर्दाखेरि र साथसाथै हेर्ने हो भने नेपाल क्रिकेटको लागि नेपाली फ्यानहरूले एकदमै ज्यादा साथ दिएको कारणले गर्दाखेरि नेपालले अथवा क्यानले ICC digital fan engagement of the year को अवार्ड दिएको छ। त भन्नुको अर्थ नेपाली टिम एकदमै ज्यादा अहिले क्रिकेट पनि राम्रोसँग खेलिरहेको छ र फ्यानहरूले पनि एकदमै ज्यादा इङ्गेजमेन्ट भएको कारणले गर्दाखेरि यो अवार्ड दिएको। आइसिसीले हरेक वर्ष यस्तै अवार्डहरू, विभिन्न अवार्डहरू दिएको हुन्छ। यो पुरुषलाई पनि दिएको हुन्छ र महिला क्रिकेटको लागि पनि दिएको हुन्छ। त नेपालले पनि पहिलो पटक यो अवार्ड जितेको हो, जुन अवार्ड भनेको धेरै लामो समय पछाडि धेरै कन्ट्रीहरूले जितिराखेको थियो, तर आज नेपालले पनि ICC digital fan engagement of the year जितेको छ। तपाईँलाई के कस्तो लागेको छ नेपालले यो अवार्ड जितेको? तपाईँलाई पनि पक्कै पनि खुसी भएको होला। त तपाईँले कमेन्ट गर्न नभुल्दिनु होला। कमेन्टका साथमा तपाईँले भन्न सक्नुहुन्छ कि कस्तो लाग्यो भन्ने कुरा, ठिक छ। त नेपालले एकदमै राम्रो प्रदर्शन गरेको छ र आउँदा दिनहरू पनि नेपालले यस्तै प्रदर्शन गर्छ र विश्वकपमा पनि नेपालले एकदमै राम्रो प्रदर्शन गर्छ भन्ने आशा राखेको छु। पक्कै पनि तपाईँले कमेन्ट गर्न नभुल्नुहोला र लाइक गर्न नभुल्नुहोला र यस्ता यस्तै न्युजहरू तपाईँले मेरो च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। यो थियो नेपालको अवार्ड। त कस्तो लाग्यो तपाईँलाई? राय, सुझाव, सल्लाह दिन चाहिँ नभुल्दिनु होला। Thank you for watching.